सम्म नेपाल आमाको काखमा मलाई जन्म दिनु है भनेको छु। त्यति हो मेरो माग। र आमालाई कसरी जोगाउनु पर्छ भन्ने कुरो आमा बिक्री गर्नेहरूले मङ्सिर 7 सम्ममा देख्छन्। हेर्दै जाऊ, 3 करोड जनतालाई गोली हान्न सक्दैनौ, आगो लाउन सक्दैनौ। त्यही अघिल्लो सालको मङ्सिर 7 गते म पनि थिएँ आन्दोलनमा। 2 दिन मात्रै त्यो आन्दोलन टिक्न सकेको भए कोही राष्ट्रपतिका बेडमा बुर्कुसी मार्दै हुन्थे, कोही प्रधानमन्त्री कार्यालयमा गएर टेबल कुर्सी बोक्दै हुन्थे, कोही सिंह उतापट्टि यो संसद भवनतिर पस्थे। महाराजगञ्ज मेडिकल क्याम्पसमा 2032 सालमा म खाली खुट्टा बसेको। मलाई चाहिँ डाक्टर बन्नु थियो। आफैमा दुर्गम गाउँमा जन्मेको, आधा घन्टाको जङ्गलको बाटो हुँदै स्कुल पुग्नुपर्ने, जम्मा 15 रुपियाँको औषधि किन्न नपाएर मेरी एउटा मात्रै बहिनी थिइन्। 4 वर्षको उमेरमा ऊ मरिन् र उनलाई म स्कुल जाने बाटोको चिलाउनेको बोटमा गाडियो। त्यही चिहान हेर्दै म स्कुल जान्थेँ, त्यही चिहान हेर्दै घर फर्केर मेरो बाल्यकाल बित्यो। त्यसपछि भित्र चाहिँ डाक्टर बन्नुपर्छ भन्ने थियो, पढ्न थालेँ। अहिलेकै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू एउटै गाउँमा बसेको। अब अघि हाम्रो संयोजकज्यूले भन्नुभयो ओलीहरू चाहिँ अलिक कसो हो के हो भन्नुभयो। अब म चाहिँ फेरि ओली मेरा माउली परिदिएँ, मेरी आमा ओलीको छोरी, मेरो आमा जस्तो असल र राम्रो त संसारमा कोही नै छैन भने जस्तो लाग्छ मलाई चाहिँ। तर के हदमा उहाँ ठिक पनि हुनुहुन्छ। केपी ओली शर्माज्यूसँगै हातमा हात मिलाएर हातमा हात समातेर स्कुल पुग्ने, स्कुल फर्किने, झापा आन्दोलनका कुरा छन्, कतै न कतै अप्रत्यक्ष रूपमा मेरो पनि बाल अवस्थामा योगदान थियो होला। पछि पढ्दाखेरि फर्स्ट नै भएँ र महाराजगञ्ज मेडिकल क्याम्पसमा मैले भर्ना पाएँ। र सम्माननीय प्रधानमन्त्री झापा आन्दोलनको क्रममा पकडा पर्नुभयो रौताहटमा र जेलभित्रको सेलमा पस्नुभयो। त्यो बेलामा सबैभन्दा पहिला भेट्ने मान्छे म नै थिएँ। उहाँलाई त्यतिखेरको अवस्थामा 30 रुपियाँ दिने मान्छे पनि म नै थिएँ। भेट्न दिएन, भित्रबाट उहाँले पत्र लेखेको हो। मलाई के विश्वास थियो भने उहाँले चाहिँ मुलुकको लागि नै काम गर्नुभएको हो र मुलुकको लागि पस्नु भएको हो, जेलभित्र नेल खाँदै भन्ने लागेको थियो। पछिल्ला दिनमा जब महाकाली सन्धिहरू हुन थाले, जब वरिपरि भ्रष्टाचार गर्नेहरूलाई उहाँले राख्न थाल्नुभयो, जब हाम्रा संयोजकजीले नै भने जस्तो गरेर बीसौँ अरबका लगानीहरू बाहिर हुन लागे, त्यसपछि हाम्रो रिलेसन पनि बिग्रियो, राजनीतिक आस्था पनि बिग्रियो। र मैले चाहिँ के रियलाइज गरेँ भने पृथ्वीनारायण शाहले जोडेको मुलुकमा छु, यो मुलुकमा एउटा मियोको रूपमा राज संस्था चाहिँदो रहेछ। हिजो म त्यसैको विरुद्धमा हिँडे पनि एकचोटि गल्ती गरेँ भने पनि सुध्रिने मौका मान्छेले पाउनुपर्छ। मियोको रूपमा राज संस्था चाहिँदो रहेछ। राजा महेन्द्रले 10 वर्षमा यो मुलुकलाई आत्मनिर्भर गराउनु भएको थियो 50औं कुरामा। विगत 30 वर्षदेखि मुलुक कङ्गाल पार्नुभयो उहाँहरूले। जति सक्दो छिटो उहाँहरूलाई रिप्लेस गर्नुपर्छ। त्यसको लागि देशमा यो वित्तीय संस्था भनेको के हो, सहकारीले कसरी ठग्दा रहेछन्, ब्याङ्कको ब्याज के हुँदो रहेछ, मान्छे के गरी झुन्डिँदा रहेछन् भन्ने कुरा मलाई मेरा राजनीतिक गुरुहरूले सिकाउनु भएन। यो कुरा मलाई कसैले बुझायो भने त्यो भनेको चाहिँ दुर्गा प्रसाई हो, दायाँ बायाँ कुरै छैन। म जतिको मान्छेले रुखमा हाम्रा चेलीबेटीहरू झुन्डिएको कुरा बुझेकै रहन्छ भने अरू सर्वसाधारण नपढेका दाजुभाइहरूले कहिले बुझ्लान्? त्यसकारण दुर्गा प्रसाई एक्लैले गणतन्त्रको जग हल्लायो। अब यो टिक्नेवाला छैन। यो कुरो चाहिँ मैले पनि देशैभरिका 77 जिल्लाका दाजुभाइसँग मेरो पनि अन्तर्क्रिया हुन्छ।
अब उहाँले थोरै कुरा मेडिकल कलेजको आफ्नो पीडा भन्नुभयो, त्यसको बारेमा थोरै भन्छु, म धेरै बोल्दिनँ। महाराजगञ्ज मेडिकल क्याम्पसमा पछि एमबिबिएस खुलो, म थर्ड ब्याच हो। जब हामी त्यहाँ एमबिबिएस पढ्दै थियौँ, हामीलाई पढाउने डक्टरहरूले चाहिँ हामीलाई के भन्थे भने कक्रोच भन्थे, किनभने उनीहरू बाहिर पढेर आएका थिए। नेपालमा मेडिकल कलेज पढ्दाखेरि उहाँहरूलाई चाहिँ सौता पसे जस्तो लागेछ, यी कक्रोचहरू यिनीहरू पनि डक्टर हुन्छन् र भनेर हामीलाई खिसी टिटौरी गर्थे र हामीलाई पढाउन अल्छी गर्थे, हामीलाई देख्दा बाटो तर्किन्थे। तर कोही कोही असल डक्टरहरू पनि थिए, सुन्दरमणि दीक्षितहरू जस्ता, मथुरा प्रसाद श्रेष्ठहरू जस्ता अरू थुप्रै डक्टरहरूले हामीलाई पढाए। हामीलाई भोक थियो ज्ञानको। होस्टेलमा बस्दाखेरि माथिबाट थालमा तप तप पानी चुइन्थ्यो, त्यही पानी चुइएको खाना भए पनि खाएर हामीले दिन रात पढिराख्यौँ र इन्स्टिच्युट अफ मेडिसिनको प्रोडक्ट वर्ल्डमा बेस्ट भयो। मैले घमण्ड गरेको होइन, वर्ल्डको बेस्ट। अहिलेसम्मका ब्याचहरूमा चाहे अमेरिका जानुहोस्, चाहे अस्ट्रेलिया, चाहे युके, चाहे संसारको जुनसुकै ठाउँमा जानुहोस्, जापान जानुहोस्, साइन्टिस्ट छन्, सिनियर कन्सल्टेन्ट छन्, देशभित्र पनि जिल्ला जिल्लामा गएर काम गरेका छन्। आइओएमको प्रोडक्ट त्यस्तो भयो। हाम्रो प्रोडक्ट हाम्रो इन्स्टिच्युटमा भर्ना पाउनको लागि 10,000 मान्छेले एप्लाई गर्छन् 100वटा सिटको लागि। अब कुरा म भन्छु, देशमा जति पनि मेडिकल कलेज आए ती मेडिकल कलेजमा डाक्टर राम प्र्रसाद उप्रेतीको सिग्नेचर छ। किनभने सुरुमा जब मेडिकल कलेज आयो त्यतिखेर 5 जनाको टिम थियो। तपाईँ प्रबुद्ध वर्गले यो कुरा बुझ्न जरुरी छ। Professor Mathura Prasad Shrestha, doctor Ramprasad Upreti, doctor Kamal Gyamali, doctor Sampurnanand Dhungana, doctor Senendra Gupta, यति 5 जनाको टिमले गएर हेरेपछि दिन मिल्छ भनेर हामीले सिग्नेचर गरेपछि पाउँथ्यो। त्यसै गरी पाएको धरानको बिपिकेआइएचएसले हामी 5 जनाको सिग्नेचर छ। मणिपालकोले पनि त्यसै गरी पाएको, नेसनलले पनि त्यसै गरी पाएको, वीरगन्जको, हरिसरको पछि मेडिकल कलेजहरू पायो, युसिएमए, सबै देशभरिका मेडिकल कलेज आयो। किनभने मलाई के थाहा थियो भने मेरी बहिनीको चिहान अझै त्यहाँ होला, साना अस्थिपञ्जरहरू त्यहाँ होलान्, देशभित्र नै मेडिकल कलेज पढ्न पाउनुपर्छ, देशभरि नै नर्सिङ पढ्न पाउनुपर्छ भन्ने मेरो मान्यता थियो। 4 जनाले कहिलेकाहीँ हुँदैन हुँदैन भन्दा पनि मैले हुन्छ हुन्छ नै भने र देशमा अहिले चलेका छन्, राम्रो उत्पादन भएको छ। त्यसै गरी अघि हाम्रो संयोजक ज्यूले भन्नुभयो, मेरो लागि बोल्दैनन् कसैले भन्नुभयो। तपाईँको र मेरो कुरा पनि भएको छैन, भेटघाट पनि त्यति धेरै भएको छैन, तर सबैभन्दा पहिला सबैभन्दा धेरै बोलेको चाहिँ मैले हो तपाईँको लागि। गोविन्द केसी अनसन बस्ने टिचिङ हस्पिटलमा 4 जना नर्स राख्ने, मोनिटर राख्ने, ड्रिप राख्ने, अनि 12 भाइहरूले चाहिँ हिरो बनाइदिने। उहाँ मर्न लाग्नुभयो, अहिले प्याट्टै मरिहाल्नुहुन्छ, यस्तो गरिबको डक्टर, देशको डक्टर भनेर हिरो बनाइदिने। ऊ चाहिँ अर्थोपेडिक सर्जन भएर सिटामोल बाँड्दै खोलो तरेको फोटो खिचेर राख्ने। त्यसपछि उहाँको त्यो कुरा बुझेपछि टिचिङ हस्पिटल भित्रैबाट मैले बोलेँ, 50% उहाँको लोकप्रियता घट्यो। पछि फेरि मैले इन्टरभ्यू दिएँ। अहिले बिएनसीले त्यतिखेरै एलओआई पाएकै थियो, यो एफिलिएसन पाएको भएदेखि 1000 जना डक्टर, 500 जना नर्स, अरू एलाइड हेल्थ साइन्सका मान्छेहरू प्रोडक्ट गर्थ्यो। त्यो क्षतिपूर्ति नदिनेहरूले तिर्नु पर्यो र गोविन्द केसीलाई उकास्नेहरूले तिर्नु पर्यो। कहाँ कहाँबाट ल्याएर तिर्छौ? किनभने हाम्रो त्यो पैसा त बाहिर गयो नि, सबै पैसा बाहिर गयो, बाहिर गयो र दुःख पनि पाए हाम्रा छोराछोरीहरूले। त्यसकारण गोविन्द केसीको अनसनबाट रोकिने होइन। देशमा कतिवटा मेडिकल कलेज आउने, कतिवटा डेन्टल, कतिवटा नर्सिङ भन्ने कुरा हाम्रो गभर्मेन्टले तय गर्ने हो, गोविन्द केसीको अनसनले तय गर्ने होइन। एउटा गोविन्द केसीले मुलुक चलाउने होइन। यो कुरा उठिसकेको छ।
तपाईँले युट्युबमा हेर्नु, कमसेकम 50वटा युट्युबमा मैले बोलेको छु। त्यसकारण अस्ति पछिल्लो पल्टमा पशुपतिमा पुग्नु भएछ अनसन बस्न, 5-7वटा बौला कुकुर आएर उहाँलाई झम्टेपछि छोडेछन् अनसन। त्यसपछि अनसन बस्ने धृष्टता छैन। अहिले म तपाईँलाई अग्रिम शुभकामना र बधाई दिन्छु। यो चोटि सुप्रिम कोर्टले पनि बीएनसीलाई चलाउन देऊ भन्यो, काठमाडौँ युनिभर्सिटीले पनि दियो, चिकित्सा शिक्षा उच्च आयोगले पनि दियो। अब उहाँलाई रोक्न ठाउँ छैन। तैपनि गोविन्द केसी फेरि पुनरावेदन, वकिलहरूलाई सजाय गर भन्दै पुगेका छन् अरे। यदि त्यसो गरे र अनसन बसेर फेरि पनि दिएन भने प्रबुद्ध वर्गले जस्तो खालको सुझाव दिनुहुन्छ, सुझाव दिनुहोस्, त्यसको लागि जसो गर्न पनि डाक्टर राम प्र्रसाद उप्रेती तयार छ। बीएनसी आउनुपर्छ, मेरो केही सरोकार छैन, मैले जानु पनि पर्दैन। अहिले नि मलाई 10 ठाउँबाट अफर छ, तर म यो मुलुकको नागरिक भएको हुनाले म जन्मेको घरको तुलसाको मठको एक छटाक माटो सिरानीमा राखेर मात्रै सुत्ने भएको हुनाले मुलुकको लागि चाहिँ बोल्छु, डराउँदिनँ। म पनि त्यही आठराईकै मान्छे हो, त्यहीँको पानी खाएको हो। म त भन्ने गर्छु, किन तिमी जम्मा कुरा गर्छौ हिरा मोती र असर्फीको? मलाई थाहा छैन सुगन्ध हिरा मोती र असर्फीको। म त पर्खेर बसेको छु हाम्रा आमाहरूका वेदनाका आँसु पखाल्ने काबेलीको ओल्लो किनारमा, फैलाउँदै सुगन्ध यस मुलुकको माटोको। माथि पाथिभरा देवीले देखेकी छन्, कुम्भकर्ण हिमाल पनि साक्षी छन्। आउन कुरा गरौँ यस मुलुकको धर्म, परम्परा अनि संस्कृतिको। यो भावना लिएर हिँडेको हो। बीएनसीले योचोटि पाउनुपर्छ, शुभकामना छ। हाम्रो पनि संसारभरिका युनिभर्सिटीसँग लिङ्क छ। म धेरैवटा युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर पनि हो। कमसेकम 6वटा कन्ट्रीसँग चाहिँ म बीएनसीको डाइरेक्ट कनेक्सन बनाइदिन्छु। 6वटा कन्ट्रीसँग डाइरेक्ट कनेक्सन बनाइदिन्छु। विद्यार्थी आउँछन् $1 लाख तिरेर पढ्न। र बीएनसीमा एकचोटि मलाई हाम्रो अहिलेको संयोजकले प्रिन्सिपल बनाएर लानुभयो। प्रिन्सिपल भएर गएँ, क्वार्टर पनि दिनुभयो, गाडी पनि दिनुभयो, सबै देखाउनु भयो। र यसो हेर्दाखेरि नेपालमा मेडिकल कलेज स्टार्ट हुनुभन्दा अगाडि कुनै पनि मेडिकल कलेजमा त्यस्तो हस्पिटल थिएन, त्यति जग्गा थिएन। त्यहाँ त गर्ल्सको लागि बेग्लै swimming pool, indoor swimming pool, बोइजको लागि बेग्लै स्विमिङ पुल, गेम्सको बेग्लै, खेलकुदको बेग्लै, फेसिलिटी बेग्लै, हुँदा हुँदा फिक्कलमा फ्याकल्टीहरूलाई राख्ने क्वार्टर बेग्लै, हुँदा हुँदा त्यसलाई चाहिँ एकाडेमी बनाएर एसियाको नमुना बनाउने सपना देखो मकैबारीमा जन्मेको काइँलीको छोराले। यो सानो कुरा थिएन, यो साक्षात पाथिभरा देवीको आशीर्वाद थियो। दुर्गा माता चढेकै हो उहाँलाई। त्यही भएको हुनाले डाक्टर राम प्र्रसाद उप्रेती उहाँसँगै छ। मुलुकका कुरा गर्ने जोसुकै हुन्, एकै ठाउँमा बस्न जरुरी छ। अलिकति चित्त ठुलो पार्नु पर्यो। उस्तै उस्तै एजेन्डा भएका हामी चाहिँ बाँडिने, उनीहरू चाहिँ थापा। मलाई त सरमले भुतुक्कै भएँ, तर त्यसको बदला लिने दिन पनि आउला भनेर पर्खिया छु। हामीलाई लाग्थ्यो हाम्रा सांसदहरूले र नेपाली जनताले प्रधानमन्त्री बनाए भन्ने लाग्थ्यो, त्यसो होइन रहेछ। भूतले खाजा खाने बेलामा राति 12 बजे थापाका घरमा गएर समीकरण बदल्दा रहेछन्। एउटा थापाले मुलुकको प्रधानमन्त्री बनाउँदा रहेछन् भने प्रधानमन्त्री हुन लाज भएन। मेरा मामा हौ केपी ओली, मेरा मामा हौ, कृपया कंस नबन्देऊ, मलाई कृष्ण हुन मन छैन, मलाई कृष्ण हुन मन छैन। मुलुकमा भ्रष्टाचार गर्न पाइँदैन। मुलुकका 1 करोड युवाहरू फिर्ता ल्याऊ, नल्याउन नसक्ने हो भने मुङ्सिर 7 गते आउँदैछ, त्यसको तयारी हो यो, त्यसको तयारी। मुङ्सिर 7 गते भन्दा धेरै टाढा हामी पर्खिँदैनौँ। यो सरकार, यो सत्ता गयो, यो सत्ता अब जोगाउँछु भन्दा पनि उहाँहरूले सक्नुहुन्न। त्यसपछि बन्ने सत्ताले मुलुकका सबै व्यतिथिहरूको नष्ट गर्नेछ। म पनि पाथिभरा देवीकै कसम खाएर भन्छु, काबेलीको पानी खाएकै मान्छे हो, ओलीकै मेरा मावली खलक परे, तपाईँले भने जस्तै गरेर मेरा मावली खलक कंस चाहिँ नबनिदिउन्। म फेरि पनि भन्छु, मलाई कृष्ण बन्न मन छैन, मलाई रामै मात्रै छोडिदिनु, म रामै मात्रै हुन चाहन्छु। कृष्ण नै बनिहालेँ भने फेरि हामीले कथा महाभारत गीता पढेको छ, त्यसकारण म धेरै बोल्दिनँ। अरू वक्ताहरूको मलाई धेरै सुन्न मन थियो, प्रकाशजी कहाँ हुनुहुन्छ, पछि म मिडिया थ्रु सुन्छु। आज चाहिँ मैले के गरौँ बोलेर हिँडो नभनिदिनु होला, नगई नहुनेछ। उहाँले बोलाएपछि आउनै पर्यो, मेरो एकबद्धता छ र अरूसँग पनि हामी जोडियौँ, उसको कमजोरी उसको कमजोरी उसको कमजोरी नखोजौँ। म त के भन्छु भने यिनै एजेन्डा राप्रपाका पनि छन्, अहिले बाटामा हिँड्ने मान्छेका पनि छन्, रवि लामिछानेहरूका पनि अलि राम्रै कुरा आएका छन्। माओवादीले त सिधै भनिदिइसक्यो, सदन भए सदन, सडक भए सडक, सत्ता फाल्ने हो भनिदिया छ। हामी सबै मिलाउन के बिग्रियो मुलुकको लागि? जोडिनुपर्छ क्या यहाँनिर, न त हामीलाई कच्चाकै पारिहाल्छन् नि। उनीहरू चाहिँ काङ्ग्रेस र कम्युनिस्ट पहिलो र दोस्रो ठुलो पार्टी मिल्ने, अनि हामी चाहिँ मिल्न नसक्ने भनेपछि त हामीभन्दा उनीहरू बाठा भए। उनीहरू पैसा कमाउनलाई मिलेका, हामी मुलुक जोगाउनलाई मिलेका। हामी मुलुक जोगाउनलाई चाहिँ मिल्ने हो। त्यसकारण लाइक माइन्डेडहरू मिलौँ र यो अभियानमा दुर्गा प्रसाईलाई कसैले पनि सकेन। त्यो अक्सफोर्डका त्यो इन्साइक्लोपेडियामा मात्रै होइन, वर्ल्डको गिनिज बुकमै उहाँको नाम दर्ज भइसक्यो भन्दा पनि भयो। एउटा मान्छेले त्यत्रा त्यत्रा पार्टीका नेताहरूलाई थर्र कमाइदिन्छ देशभरि। पछि राजा जत्तिकै गरेर जुम्लाको प्रोग्राम हेरेँ, भैरवादेखि लिएर भरतपुरदेखि लिएर वीरगन्जदेखि लिएर झापादेखि लिएर दुर्गा प्रसाई पुग्यो भनेपछि सकियो। अर्थात् सत्ता खेमराज सर सत्ता सकियो यिनीहरूको छैन। हाम्रो ज्ञावली सर नै यही हुनुहुन्छ, कति राम्रो एनालाइसिस गर्नुहुन्छ, पूर्व मन्त्री, कत्रो ज्ञान छ, ज्ञानको भण्डार। म इन्टरभ्यू सबैजना हाम्रो सरहरूको हेर्छु। यो जोडिएपछि हाम्रो सर पनि आइसक्नु, जोडिएपछि पुरा सक्यो। किनभने भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ बाक्लो बसाउने सर आउनु भएको छ, एकचोटि उठेर उता फर्किदिनु न, तपाईँलाई देखाउनै पर्यो एकचोटि। ठाउँको ठाउँ भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ बसाउने नेतृत्व गर्नुहुन्छ, लयर हुनुहुन्छ। 104 जना एडभोकेटहरू, सिनियर एडभोकेट लगायत हामीले सर्वोच्च उसमा हामीहरूले चाहिँ अख्तियारमा मुद्दा हालेका छ, राष्ट्रपतिकै विरुद्धमा पनि मुद्दा हालेका छ, सरकारी जग्गा हडप्नेको विरुद्धमा मुद्दा हालेका छ। हाम्रो एकबद्धता छ, किनभने हामीलाई मुलुकको माया लाग्छ। केशरजी भन्नु न, रायमाझीजी भन्नु, यो मुलुकको लागि मैले त भनिसकेँ, पशुपतिमा म भनिदिन्छु, त्यसपछि जान्छु पनि, कतिलाई थाहा नभएको होला भनेर भनेको। कैलाश मानसरोवरको पानी, कन्याकुमारीको पानी, विश्वको तमाम तीर्थस्थलको पानी, 5वटा महासागरको पानी सबै ल्याएर मिसाएर पशुपतिनाथमा चढाउँदै मैले एउटा मात्रै पुकार गरेको छु, हे पशुपतिनाथ, मलाई यस मुलुकको राम्रो नागरिक बन्ने अवसर दिनु। जन्म चाहिँ पाउने हो भने हजारौँ जुनीसम्म नेपाल आमाको काखमा मलाई जन्म दिनु है भनेको छु। त्यति हो मेरो माग। र आमालाई कसरी जोगाउनु पर्छ भन्ने कुरो आमा बिक्री गर्नेहरूले मङ्सिर 7 सम्ममा देख्छन्। हेर्दै जाऊ, 3 करोड जनतालाई गोली हान्न सक्दैनौ, आगो लाउन सक्दैनौ। त्यही अघिल्लो सालको मङ्सिर 7 गते म पनि थिएँ आन्दोलनमा। 2 दिन मात्रै त्यो आन्दोलन टिक्न सकेको भए कोही राष्ट्रपतिका बेडमा बुर्कुसी मार्दै हुन्थे, कोही प्रधानमन्त्री कार्यालयमा गएर टेबल कुर्सी बोक्दै हुन्थे, कोहीसँग उतापट्टि यो संसद भवनतिर पस्थे। भले त्यस्तो दिन नआओस्, उहाँहरूको बुद्धि फर्कियोस्, यो मङ्सिर 7 सम्ममा उहाँहरूलाई मौका दिउँ, हामीहरूले व्यवस्थापन गर्न, आफ्नो पैसा थुपार्न मौका दिउँ। तर उहाँहरूका दिन सकिए। किनभने यो मुलुक भनेको वीर बलभद्र अमर सिंहहरूले जोडेको मुलुक हो, पृथ्वीनारायण शाहले जोडेको मुलुक हो।
राजा महेन्द्रले 10 वर्षमा गरेको कस्तो थियो, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव ल्याएर विश्व प्रसिद्ध गराएको हो। रमा सिंहजीले भन्नुहुन्थ्यो भुटानमा इन्डियाबाट अफर आएको थियो अरे, यो भुटानी मोडलमा बस तिमीलाई म टिकाइदिन्छु भनेको थियो अरे। हाम्रा राजाले म भुटानी शरणार्थी भुटानी मोडलमा गएर बस्नुभन्दा सत्ता छोड्छु भनेर सत्तै त्याग दिएको, नागार्जुनमा गएर बसेको राजा हो। त्यो राजालाई बत्ती बालेर दीपावली सहित सिंहासनमा कहिल्यै पनि डग नमगाउने गरी राख्ने हो, सिधा कुरा हो, दायाँ बायाँ कुरै छैन। किनभने राष्ट्रपतिले राजाको ठाउँै लिन सक्दो रहेछ। राष्ट्रपति भनेको पार्टीको हुँदो रहेछ। हामीलाई मुलुकको साझा मियो चाहियो, त्यो भनेको राजा मात्रै हो, बोल्न डराउने कुरै छैन। नेपाल आमाको जय होस्। नगई नहुने भएर मात्रै भनिहालेँ, अलिक मनमा धेरै आक्रोश थियो, अलिक साह्रै पनि भन्न मन लाग्यो भने अब यस्तै छ। ल, धेरै धेरै धन्यवाद। सरहरूको म भरे म पछि प्रकाशजीसँग सबै म उसबाट युट्युबबाट लिएर म सुन्छु र मेरो फिडब्याक दिन्छु। बोलाइदिएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। भनिन्छ नि।